भन्नु भने ओके, नत्र फेरि रि गरौँ भन्ने कुरा हो होइन दाजु?
होइन हजुर, रि गर्नै पर्छ। खेलाँची यस्तो पनि
हो
हो।
त्यत्रो यो ढुङ्गे कला पार्कको बदनाम हुने गरी खोपियो नि त, एकदमै भयो।
हो त है।
मेयर साहबको त्यहाँ हाम्रो होइन, त्यति भए हुन्छ नि हजुर,
हजुर हजुर। अनि अब कविताको मुनि त यो भइहाल्छ, प्रब्लमै भएन होइन।
भइहाल्छ। अनि कति सानो, अनि उहाँहरूले पनि विचार गर्नुपर्ने यस्तो ठुलो।
के गर्नु कसो गर्नु भइरहेको थियो हुनु चाहिँ।
बिचरा
भाइ अलिक त्यति राम्रो 100% भएकै थिएन भाइलाई।
ए
यो अलिक अक्षर पनि सानो एकदमै।
सिरजङ्गाको देव पाचङबाङले चाहिँ सिरजङ्गाको लु म गर्छु कोङबा भनेर भन्नुभएको छ होइन अस्ति।
ठिक छ, ठिक छ।
अनि उहाँले मलाई म्यासेन्जरमा पनि भनिरहनु भएको छ, मैले म्यासेन्जरमा उत्तर दिनु पाइनँ, दाइले भेटेरै भन्छु भनेको थिएँ। अनि त्यो चाहिँ
होइन, 100 वर्ष पुरा गर्नुपर्ने भएको कारणले गर्दा पनि सानो अक्षर भएको कारणले गर्दा भोलिबाट सुधार भएर काम हुँदैछ र दाताहरू चाहिँ आँखाको डाक्टर नजिकै हुनुहुन्छ होइन?
डाक्टर नजिक हुन्छ अनि भनसुन गरेर उहाँलाई यति गरेर कभर गरिदिनु भएको
हजुर नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि आइसकेको छु म धरान 4 खैरेटा ढुङ्गे कला पार्क र मेरो अगाडि देखिराख्नु भएको छ चारको स्तम्भ। चारको स्तम्भको सेटिङहरू चाहिँ सबै फुकालिसक्नु भएको छ। अब भने प्लास्टरको काम सुरु हुनेछ जहाँसम्म लाग्छ। र यो सँगै यहाँ तल सिँढी बनाउने काम सुरु भइसकेको छ र यो ढलान सम्पन्न गरिसक्नु भएको छ र यति चिटिक्कको बनाउनु भएको छ है। म्याक्स टिमको श्रमदान र यहाँ सामानहरू चाहिँ विशेष गरी दाताहरूले दिनुभएको रकमबाट होइन र यसरी तयार भएको हो र यति राम्रो तयार भएको छ है। अब म यो वरिपरिबाट नै देखाउनेछु। ल दर्शक महानुभाव, अहिले सुवर्ण दाजु ल बिहामा
बिहामा आएको
आज पो देखेँ त दाजु, के हो यस्तो
हजुर, फुल हाम्रो लिम्बू ड्रेस यस्तैमा हजुर।
ल दौरा सुरुवाल चिटिक्क आज मौलिक
दाजु?
हजुर
यो खासमा चाहिँ अब एउटा अब यो अलिकति चाहिँ यो खोपिसकेको यतिको होइन,
सानो भयो हजुर, खेलाँची जस्तो भयो त हौ यो पछि।
अनि मैले भनेको चाहिँ यो जत्रो हुनु पर्यो भनेको हो होइन। यो जत्रो भइदियो भने मैले चाहिँ अर्को चाहिँ अब दाइ मेरो आइडिया तपाईँले सानो भयो भन्नुभयो, तपाईँले ओके भन्नु भने ओके, नत्र फेरि रि गरौँ भन्ने कुरा हो होइन दाजु?
होइन हजुर, रि गर्नै पर्छ। खेलाँची यस्तो पनि त्यत्रो यो ढुङ्गे कला पार्कको बदनाम हुने गरी खोपियो नि त।
हो हो त। अनि
हेर्नुहोस्, ठाउँ नभएको पनि होइन होइन।
त्यो
हो दाइ, अब यो
यो त
फोटो पनि क्या।
साइजको यो हुन्छ होइन दाजु।
हजुर
अनि यो टोटली यहाँ फोटो फ्रन्टमै आउनुपर्छ भन्ने छैन।
हजुर
अनि यो एउटा 7वटा लाइन छ, यहाँ एउटा हुन्छ यो, अनि यहाँ 2, अनि यहाँ
हजुर हजुर
स्टेप
3 यता हुन्छ, अनि फेरि यहाँ तल 4, अनि 5, अनि यहाँ 6 भएपछि यहाँ मुनि 7 हुन्छ।
हजुर हजुर
अनि दाताको चाहिँ यो साइडमा त होइन, यता हेर्नु त यो यहाँ, अनि मेयरको चाहिँ यहाँ
हुन्छ हुन्छ सर, हुन्छ हजुर। मेयर साहबको त्यहाँ ठिक
हो
बनाउँदा
छ, त्यो एकदमै भयो।
है।
मेयर साहबको त्यहाँ हाम्रो होइन, त्यति भए हुन्छ नि हजुर,
हजुर हजुर। अनि अब कविताको मुनि त यो भइहाल्छ, प्रब्लमै भएन होइन।
भइहाल्छ। अनि कति सानो, अनि उहाँहरूले पनि विचार गर्नुपर्ने यस्तो ठुलो एउटा भनौँ अब ढुङ्गे कला पार्कमा
हो
हो ढुङ्गामा त्यही पनि
यस्तो सानो त अलिकति यो पाङ्गेवा जस्तो, लिम्बू भाषामा पाङ्गेवा भन्छ होइन,
यो चाहिँ
हजुर
खेलाउन यसरी त अलिक हुँदैन कि जस्तो लाग्छ
खेलौना हो।
हजुर। अनि अर्को कुरा चाहिँ सन्जु, यो बोर्डर पनि नराखौँ होइन।
ठाउँ हुँदा हुँदै।
हजुर।
बोर्डर राख्दाखेरि चाहिँ यो बोर्डर भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ चौतारातिर मात्रै राखिन्छ होइन। यो भनेको चाहिँ ओपन बोर्डर भनेको चाहिँ यो बोर्डर धरानकै बोर्डर भयो, बरु यहाँनिर खोतालौँ न होइन, के अरे सङ्घर्ष गएर यसो म्याप जस्तो बनाइदिउँ है।
हो नि सर।
हजुर
अनि यो अलिकति त्यही भएर दाजु
उहाँसँग सर चाहिँ अस्ति ऊ आँखा बनाउने होइन ए ल
हजुर,
हजुर उहाँले ल अहिले फेरि अर्को बनाउनु भयो यहाँ,
हजुर ए
यसलाई अब गरेपछि दाजु यो भागलाई गइरहे पनि यो हट्छ होला लगभग है, यो हट्छ, यो हटाइदिनुपर्छ यसलाई, राम्रो भएन।
त्यो पाङ्ग्रे पनि हट्छ होइन। ल उहाँले भन्नुभयो अध्यक्षज्यू, खेलाजी जस्तो भयो यो नै हुन्छ, यो माथिको हुनुपर्छ।
अनि यो हाम्रो ढुङ्गे कला पार्क नै बदनाम हुन्छ नि, यति सानो पुच्च गरिरहेको होइन।
अनि अन्जानमा खत्तै कसैले ढुङ्गा हान्यो भने एउटा अक्षर जान्छ होइन।
हुनु त म दाताको त भयो भयो।
यो त डट पेनमा लेखेको भयो। यो
हो
सानो चाहिँ सानै छ।
अब सन्जु सर यसलाई त्यही गरौँ ल।
ए हस्।
भोलिदेखि यसलाई चिल्याउने, अनि सम्भव भयो भने नि सम्झ यो जाने गरी,
यो
ए त्यो फुटेको
किनभने
कतिको अक्षर हो, यो
हो
हजुर हजुर
कतिको अक्षर हो?
भैरवजी, त्यो फुटेको हो,
हजुर फुटेको दाजु,
यो चाहिँ
त्यो पछि पनि त्यो
यत्रो बनाउने भनेर भन्नु पऱ्यो भाइलाई ल, यत्रो बनाउने भन्नु।
यो यत्रो बनाउने होइन, अनि यो पनि बढिहाल्छ होइन।
त्यो त बढ्छ।
अनि यो चाहिँ शीर्षक त थाहा छ नि, अलिक ठुलो यो साइजको बनाउनु शीर्षक चाहिँ, शीर्षक यहाँ माथि राखे प्रब्लम भएन।
हजुर।
अनि यो एउटा पन्नामा, यो एउटा पन्नामा, यो एउटा पन्नामा नजोड्नु ल, एकैपटक ल्याएर त्यो भएपछि आफूले तिमीले
ल
आफ्नो ठाउँ अनुसार राख्न सक्यो नि त।
नापेर स्केलमा राख्न सक्छौ नि त। अब यो चाहिँ ठ्याम्मै आयो कम्प्युटरमा, अब त्यो समस्या अस्ति पनि फेरि कति त्यो प्रुफ मिस्टेक भइरहेको थियो होइन।
ट्याक्कै आयो, जोडी जोडी गरेर बिचरा 5 वटा जोडी।
प्रुफ फेरि नबिगार्नु।
यही है, फेरि मैले अस्ति बाउलाई पठाइदिएको छु होइन, ठ्याक्कै त्यो तरिकाले गरिदिनु।
हुन्छ।
लु तपाईँ बिहामा भोज खान पाउनु।
के यो अङ्क पनि लेख्नु पर्छ? हजुर
अब हाम्रोमा चाहिँ भन्दा चाहिँ अब अहिले त हामी त 13 त पढ्न सक्दैनौँ, 13 फन्ट सानो हुन्छ नि त होइन।
ल यहाँ चाहिँ सुवर्ण नेम्बाङको डायरीबाट अहिले
हजुर।
अनि यो भनेको चाहिँ मेरो विचारमा 50 समथिङ होला यो होइन, तर यो चाहिँ ठिक छ तल।
केही समस्या भन्दा पनि केही सानो अक्षर भएको कारणले गर्दा चाहिँ आज
अब यहाँ हेर्ने, अब यहाँनिर चाहिँ नि आत्मविश्वास गरमा यहाँ फट्ट सानो फुट्दा मर भयो। अनि
त्यो फुटेको
है अक्षर नै अलिक मिस्टेक
ठुलो भयो भने त्यस्तो हुँदैन
सानो भयो होला,
ठुलो हो भने त बिन्दास हुन्छ नि, भाइलाई काम गर्नु पनि सजिलो हुन्छ क्या।
सानो भएर भनिसक्नुभयो भाइले।
हो काम गर्न पनि अलिक
भाइलाई, फेरि त्यो ठुलो भयो भने चाहिँ लगभग 1.5 दिनमा सकिने हो यो।
सक्छ,
अनि सानो चाहिँ समस्या
ठुलो चाहिँ सजिलो।
सजिलो हुन्छ।
छिटो हुन्छ नि त
ठुलो सहज हो नि त।
सानो सानो त बचाउन एकदम गाह्रो।
तपाईँको यो मजदुरी मर्दैन, तपाईँले मन लाएर चट्ट गर्नुहोस्।
एकदम।
त्यही त, त्यही त।
अनि फेरि यो अक्षर चाहिँ यत्रो साइज भने अलिक गहिरो, किनभने बगेर जाओस्, कसैले कोट्यायो भने पनि त्यो हुँदैन कि।
गहिरो है भान्जा, ल गहिरो गरिदिनुहोस् है।
हस् हुन्छ
लु अब दाजुको यो मात्रै होइन, अब अझै दुईवटा डल्लो छन् है।
लु फाइनल भयो।
हुन्छ।
अनि त्यो दुईवटा डल्लोलाई पनि चाहिँ फेरि फर्स्टमै चाहिँ दाइको चाहिँ फेरि त्यस्तो
एउटा डल्लो त निश्चित त्यहाँ हो, कन्फर्म हो।
कन्फर्म भइसक्यो। अनि दाजु अर्को चाहिँ हाम्रो देव दाजुले सिरजङ्गाको स्पोन्सर गर्छु भन्नुभएको छ। अनि
हामी कम यहाँ काम गर्दैछौँ त हजुर,
हजुर, अनि उहाँले
हो
भित्रभित्र।
हजुर उहाँले सिरजङ्गाको अब मलाई चाहिँ अब दाजुले मात्रै गर्नुभएको थियो। अब सिरजङ्गाको चाहिँ गर्दा चाहिँ उहाँको एउटा आइडिया आयो, उहाँ एकदम त्यो चाहिँ मूर्ति चाहिँ ढुङ्गाबाट निस्किन आँटेको मूर्ति बनाउने मान्छे उहाँ नै हो होइन। त्यो अब अनि त्यो भएपछि सिरजङ्गाको नि उहाँलाई नै गराउँदा चाहिँ उहाँले एउटा आइडिया चाहिँ के दिनु भने तिर घोचेको चाहिँ फलामै गाडिदिउँ भन्नुभयो क्या।
होइन शङ्करजी, म थाहा छ।
त्यो एक प्रकारले मजा पनि हुन्छ नि, यताबाट सिधा पनि देखिन्छ नि ढुङ्गामा होइन।
हजुर।
अनि त्यो बनाइदिउँ भन्नुहुन्छ। अब त्यो कसरी अड्काउनुहुन्छ होइन।
त्यो त बिचबाट गइहाल्छ,
अब सिरजङ्गा फेरि हाफ हुँदैन, सिरजङ्गा चाहिँ बरु सानो होस् पुरै पुरै हुन्छ,
ठुलो ठुलो हुन्छ, ठुलो हुन्छ,
फेरि 100 वर्ष त नगाउनु पर्ने हुन्छ होइन,
किनभने
हो
यो पुरातात्विक विभागलाई त जिम्मा दिनुपर्ने हुन्छ पछि होइन अध्यक्षजी।
हजारौँ वर्ष जान्छ यो। यो त
हो हो।
गर्दाखेरि त्यो 100 वर्षमा त्यो खिया फेरि गएर जाने हो कि
यो चाहिँ यस्तो
अब
त्यस्तो पनि
हेर्दा चाहिँ रेला जस्तो छ, तर यो चाहिँ
त्यो भइसक्छ नि
हो नि, हो
पछि सदियौँको लागि हो कि।
हो त।
नि।
अहिले हाम्रो दाजुले भन्नुभयो नि
ढुङ्गोकै लगभग ढुङ्गोकै सिक हुन्छ भने चाहिँ
100 वर्ष नआएपछि यो ढुङ्गा कला पार्क त अनि वर्ल्डको पुरातात्विक विभागले जिम्मा लिन्छ नि।
लु त्यो श्रीजग्गाको फलाम त गएछ भनेर फेरिदिँदैन कसैले अरूले।
गएछ। यो पनि हो, यो कुरा सही हो,
फेरिँदैन भनेपछि यसो गरौँ न, सिधा नआओस् बरु यहाँ छातीबाट यसो तेर्सो गएको अलिक अग्लो अग्लो यो जस्तै आउनु त।
मिल्छ हो, त्यस्तो देखाउन सकिन्छ।
अब दाजु यहाँ अर्को फेरि हाम्रो शङ्कर सरको अर्को कला निस्क्यो त यहाँ।
होइन कला त म तपाईँहरूको हेरेँ।
यहाँ अब ल यो चाहिँ फेरि सुधार हुनेछ है। ल यस्तो छ अहिलेलाई।
होइन।
ल अब फेरि यहाँ हामी जाउँ शङ्कर दाईको कला।
अनि त्यो बस्ती बसाउने हो कि भनेर वरिपरि उहाँ चाहिँ बितिसक्नु भएको यो वर्ष अस्ति।
ए
यो
अनि यो बनाउनु भएको छ।
बिचरा
12 गते 1 वर्ष हुन्छ।
अनि अचम्म चाहिँ के भइदियो भने यहाँ अध्यक्षको घर चाहिँ कुन चाहिँ अग्लो हो भने यहाँ 4 नम्बरको रोड पनि छ।
यता पो हो कि होइन,
यो घर पो भन्नुभयो त।
यता पो हो कि।
त्यो हिसाबमा उहाँको चाहिँ यो एउटा चाहिँ यो मूर्तिकै हिसाबमा चाहिँ बाहिर निस्किने जस्तो देखिएपछि सिरजङ्गा पनि यही स्टाइलले बनाउने, जस्तै त्यो पल्लोपट्टिको हाम्रो डाक्टर महावीर पुनको चाहिँ अलिकति त्यो पानीले भिज्दा त्यो उमा मात्रै देखिने भयो क्या।
हाम्रो यस्तो उहाँ सन्जु भाइहरूलाई चाहिँ खालि त्यो अब आर्टिस्टको नाम, डोनरको नाम
स्केच भयो त्यो।
हो हो
अनि कविता के के लेख्नु छ त्यो चाहिँ पुरा दिने हो उहाँहरूलाई क्या, उहाँकै हो।
त्यो चाहिँ टोटल सन्जु भाइलाई।
त्यो डायरीमा के लेख्नुपर्ने पनि सबै उहाँकै हो।
अब मूर्ति चाहिँ सबै तपाईँ र सुमनजी अब कोही खोप्छु भनेर आउनुभयो भने।
तपाईँ ढुङ्गा खोप्ने तपाईँहरू हो।
र अब अहिले हामीलाई चाहिँ यतिखेर चाहिँ एउटा के भएको छ भने हाम्रो देव दाजुले चाहिँ सिरजङ्गाको देव हुक्पाचङबङले चाहिँ सिरजङ्गाको लु म गर्छु कुङबा भनेर भन्नुभएको छ होइन अस्ति।
ठिक छ, ठिक छ,
अनि उहाँले मलाई म्यासेन्जरमा पनि भनिरहनु भएको छ, मैले म्यासेन्जरमा उत्तर दिनु पाइनँ, दाइले भेटेरै भन्छु भनेको थिएँ। अनि त्यो चाहिँ अब एउटा सिरजङ्गाको हुँदैछ। सिरजङ्गा पछाडि अब यो किराँत विभूतिहरूको कुरा गर्दा चाहिँ दाजु अब इमान सिंह चेम्जोङ पनि भयो होइन, अब सिरजङ्गा भयो होइन।
भयो। अब गुरु फाल्गुनन्द
अनि अब एउटा चाहिँ तपाईँको चाहिँ फाल्गुनन्द र यलम्बर मात्रै भइदियो भने चाहिँ एउटा किराँती
कुँडो हुन्छ।
त्यो हामी निकाल्छौँ हजुर।
विभूति।
अब यो के गएपछि हामी बिस्तारै निकाल्न सक्छौँ क्या।
हजुर हजुर
ए हो नि त, मेरो कामै खासमा पब्लिक रिलेसन हो होइन।
हजुर हजुर हजुर
हो।
यस्तोमा हामी के को जनसम्पर्कमा छु नि त म, अनि यस्तोमा चाहिँ म निकै खेल्छु खेल्नु।
जनसम्पर्क। हजुर हजुर। अनि दाजु अब यो हामीले उता परको त्यो ढिस्को देख्नु पनि तपाईँहरूले बनाएको ढुङ्गालाई त्यहाँ माथि राख्छौँ होइन।
हजुर हजुर हजुर
अब योलाई चाहिँ यो ढुङ्गा ठुलो भएकोले यसलाई चाहिँ अलिकति अर्कै खालको बनाउनु पर्ने देखियो होइन।
हजुर
यो अहिलेसम्मको हाम्रोमा
यसलाई त्यत्रो हाइट चाहिँदैन, गह्रो बनाउने अलिक डाउन गर्ने।
सबैभन्दा ठुलो यो भयो हाम्रो लागि यसपटक होइन।
हजुर हो।
अनि यसलाई चाहिँ तपाईँको चाहिँ यसको फाल्टै बनाउनु पर्ने भयो होइन शङ्कर सर?
ए ठुलो चाहियो नि त्यसलाई।
यसलाई
यो मेयर साहबको ऊ फोटो र हाम्रो फोटो उहाँले गर्नुहुन्छ, कसले गर्नुहुन्छ?
यो चाहिँ उहाँलाई नै जिम्मा दिनु पर्ला
अब
ए अँ
कि
के कस्तो छ त्यसको डिजाइनहरू? अब
होइन, त्यो त हामी उहाँलाई मैले एक प्रकारले दिइ पनि सकेको छु, तर म फेरि गरौँला नि।
मेयर साहबको चाहिँ यो बोकेको कि पाइप बोकेको, ढुङ्गै बोकेको
न पाइप बोकेको अथवा नभए ढुङ्गा नै बोकेको भने पनि ठुलो
के ढुङ्गा बोकेको
अथवा केही
श्रम गर्दै गरेको
श्रम गर्दै गरेको देखियोस् होइन।
हो, श्रम गर्दै गरेको।
अनि यता चाहिँ अब उहाँ दुईजनाको चाहिँ ठ्याक्कै माथि उहाँ उभिनु भएको छ, बस्नु भएको छ, त्यो चाहिँ एउटै फ्रेम तल हुन्छ होइन।
सजिलो छ होइन।
त्यो तपाईँलाई म म्यासेन्जरमा हालिदिउँला, अनि त्यो हेरिदियो भने अनि त्यसो गरौँ।
हुन्छ, भइहाल्छ,
अनि अब यो पनि फाइनल हुन आँटेको छ, अब त्यसलाई चाहिँ त्यसको साइड साइडको मूर्ति चाहिँ अब तपाईँले नै यो गर्नु परेको।
हुन्छ।
धेरै ठुलो होइन, ठिक्कको होइन।
अब यो
यो आखिरी ठुलो ढुङ्गा पनि भयो, वरिपरि हेर्दाखेरि पनि घुमेर हेर्दाखेरि नि मासतिर ओहो मेयरको लेखेको छन्, कस्तो मेयर मासतिर अर्को साम्बाङ देखियोस्। उहाँको यो श्रमदान है।
अरे राम्रो बनाउनु भएको छ यार यो।
अब यतातिर हेर्नुहोस् ल, टक्क यहाँ हातमा
यसले त नि शङ्करजी त्यो भयो भयो होइन, यसले राम्रो दिन्छ क्या।
आज मैले हजुरको त्यहाँ गर्नु पऱ्यो भने नि मेरो चाहिँ एउटा भिजनमा के आएर छ भने तपाईँको फोटो यतापट्टि छ नि त, यहाँ बस्छ तपाईँको फोटो होइन, यहाँ कविता छ। तपाईँको कविताको एउटा हरफमा चाहिँ तपाईँको हात यसो गरेर चाहिँ अब त्यहाँ पेन बनाउन नै सकिन्छ।
हजुर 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 हजुर।
त्यो पनि एउटा लाइनमा राखेर होइन लेख्दै गरेको स्थिति पनि हुनसक्छ, त्यहाँ त्यो पनि बन्न सक्छ। तर हजुरहरूले कसरी भन्नुहुन्छ त्यो यहाँ
होइन, तपाईँलाई जुन कन्सेप्ट फुरेको छ त्यसलाई हामी मर्न दिँदैनौँ होइन। तपाईँको सिर्जनालाई यहाँ जसरी हुन्छ प्रस्फुटन गराउने हाम्रो तपाईँलाई हो। त्यो त्यसमा अब लागेको हामी अब भइहाल्छ।
अब यति भन्दा भन्दा तपाईँ अघि भावनामा बगिहाल्नुभयो क्या, त्यस्तो हो होइन, बग्छ
होइन, म
हो,
तपाईँको
कलाकार भने त्यस्तो हुन्छ नि त।
चाहिँ त्यो जुन चिज
कलाकारको त्यो हो नि त। अब म पनि पालाम लेख्छु नि, सानो कुरो एउटा शब्द सुने भने अघि दिइहाल्छु क्या म, हो
हजुर गइहालिन्छ त्यहाँ, गइहालिन्छ त्यस्तो।
अध्यक्षज्यू,
त्यस्तो खालको हुन्छ नि।
हजुर।
सुवर्ण दाजुले त्यो कविता लेखेको अनि तपाईँले भनेको सुन्नुभयो होइन। अनि त्यहाँदेखि पछाडि तपाईँलाई मलाई एउटा शब्द भन्नुभयो नि, पछिल्लो पटक महावीर पुनको कविता सुनेपछि तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् न। उहाँ
होइन, उहाँ चाहिँ कविता लेख्नै जन्मिएको जस्तो लाग्यो क्या।
होइन, मैले त्यो चाहिँ एकैछिनमा कोरेको हो।
मैले चाहिँ त्यो तपाईँले चाहिँ त्यो के अरे मेरो साहबले मात्रै भनेको कुरालाई चाहिँ मैले त्यस्तो वेट लिएको थिइनँ क्या।
हजुर ए हजुर हजुर
अनि तपाईँले त्यतिखेर त्यो समसामयिक कुरालाई ट्याक्कै पक्रेर एउटा कविता लेख्न सक्नुहुँदैछ नि।
हजुर
अनि लाउरे, एउटा लाउरे भनेको नि आँटी जोशी र मूर्ख हुन्छ क्या वास्तवमा, तर यस्तो साहित्यकार हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
हजुर हजुर हजुर। सत्य बताएँ नि, लपन छपन जान्दैनौँ हामी गोर्खाली होइन।
हो त्यस्तो क्या। अनि त्यस्तो मान्छेमा चाहिँ कविता फुर्नु भनेको त अचम्म कुरो हो नि।
हजुर
उहाँ धेरै पटक सोच्नु भयो क्या आएपछि नि,
म त त्यो कविता पनि लेख्नुपर्छ कि भनेर सोचेँ क्या।
Thank you हजुर, अध्यक्षजी thank you हजुर।
अब पछि महावीर पुनको त्यहाँ भनाइ भएन भने तपाईँले लेखेको त्यो महावीर पुनको त्यो यतापट्टि किताबको पानामा छ नि, त्यही कविता पो लेख्नुपर्छ कि भन्ने पनि लाग्यो क्या।
कविता।
अनि ठिकै छ हजुर, ठिकै छ हजुर,
बरु त्यो सानै होस् होइन, पुरै नआए पनि त्यो भित्रबाट एउटा सार चाहिँ निकालेर राख्नुपर्छ कि भन्ने कुरा भइरहेछ।
त्यस्तो पो लाग्यो त्यस्तो क्या तपाईँको कवितामा।
ठिकै छ ठिकै छ,
लु दाजुलाई हामी अध्यक्षज्यू र हामी यो हजुर बाट चाहिँ के
लु उहाँ बिहा खानु हतार छ, नअल्मलाउनु धेरै।
ठिकै छ हजुर
भन्यौँ भने अब तपाईँले भनिहाल्नुभयो त्यो साइजमा बन्छ अक्षर होइन दाजु।
हजुर हजुर।
अब हामीबाट गल्ती भयो दाजु। लु
होइन गल्ती कहाँ हुन्छ हजुर, गल्ती हुँदैन। म त आइरहेको थिएँ त्यहाँ धान नाच्ने टोलीहरू हो, म एकछिन धान नाच्ने हो, गइहाल्ने हो।
ल ल दाजु ल,
लु लु
ल
हस् दाजु।
हुन्छ हजुर,
लु हस् ल हजुर।
धन्यवाद दाजुलाई समयको लागि।
हुन्छ हुन्छ बहिनीहरू, ल ल धन्यवाद तपाईँहरूलाई।
ल
ल आइदिनु भयो।
ल, या भाइलाई पनि होइन
घटेको घटे हुन्छ,
खुसी अब
मनमा खुसी चाहिँ थिएन।
हजुर, अब सुरुमा गरिसकौँ न, अनि त्यस पछाडि चाहिँ खुसी हुने अब मौका अझै
त्यही त,
भैरवजी,
फेरि
मिल्छ।
भैरवजी।
एकदम मेहनती भाइ, बिचरा बिमारी पनि भइसकिसक्यो है धुलोमा
भयो। हजुर दाजु,
हजुर, अलिअलि यसो रुगा मर्की चाहिँ लागिरहेको छ।
काम गर्दा गर्दा। अनि र त्यो चाहिँ फेरि अब यस्तो नि त, तपाईँले 5 दिनमा चाहिँ मैले फाइनल गरेको भनेर भन्नुभयो।
हजुर, लाग्दैन।
फेरि अब तपाईँलाई जस्तो दिए अब चाहिँ लाग्दैन है?
अब सजिलो हुन्छ नि
ठुलो भयो भने अलिक लेख्नु सहज पनि हुन्छ।
हो, सहज पनि।
जोगाउनु। यहाँ त जोगाइ जोगाइ
अह
जे होस् यसो अब धुलोको काम चाहिँ अलिक ज्यादै हुन्छ, तर अब असम्भव चाहिँ छैन भनिँदैन, सम्भवै हो, अलिक सहज हुन्छ काम गर्नुलाई।
बिचरा
पक्कै पनि। भाइ
भनेपछि ढुङ्गामा यो सानो अक्षर लेख्नुभन्दा ठुलो लेख्न अलिक सहज हो।
सहज, हजुर हजुर। सानो चाहिँ अलिकति अब त्यो टुट्ने अथवा फुट्ने डर हुन्छ। अब जस्तै धहरूको बहरूको अब बिचमा काट्दा उछिटिनेहरू हुन्छ, अब त्यहाँ गर गर्दा अब मर भएको जस्तै हो, त्यस्तो
हो
है।
टाल्नुपर्ने अवस्थाहरू हुनसक्छ। अब ठुलो भयो भने त्यस्तो डराउनु पर्दैन।
र त्यो बनाउँदै गर्दा भाइलाई पनि जिज्ञासा लागेको थियो, यो अब के भन्नुहुन्छ होला, चित्त बुझ्छ बुझ्दैन।
त्यो त अब ऊ दाजुले सोधेको सोधेकै हुनुहुन्थ्यो,
ए दुईजनाको सल्लाह भइरहेको थियो।
गएर अब हेर्छु, दाइलाई बोलाउँछु, अनि दाइ कस्तो छ भन्छु, परदेखि हेर्छु, फेरि छिनोले पनि हान्छु,
ए
त्यही त नि
मेसिनले पनि गर्छु, आफैलाई नि के गर्नु गर्नु कसो गर्नु भइरहेको थियो हुनु चाहिँ।
बिचरा
भाइ, अलिक त्यति राम्रो 100% भएकै थिएन भाइले।
ए ए
यो अलिक अक्षर पनि सानो एकदमै झिनो भयो।
आफूलाई पनि त्यो मन खुस थिएन,
म त्यो चाहिँ थिएन नि।
सन्तुष्टि थिएन भनौँ न।
त्यो चाहिँ थिएन।
त्यो जब अब यो नेपालको होइन लेख्नु भएको छ नि, तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्थ्यो होइन, अब देखाउँदा पनि खुसी।
त्यो त हजुर, एकदम ठुलो। हजुर हजुर।
तर यो अहिले सुवर्ण नेम्बाङ दाईको डायरी लेखिरहँदा चाहिँ,
अब त्यत्तिको उयो भनौँ न ऊर्जाशील त्यत्तिको अब अलिकति उयो भएर चाहिँ अलिक उयो चाहिँ भएको थिएन।
सो अब चाहिँ
तर आजबाट फाइनली होइन दाता आफै आएर होइन भनिसक्नु भएको छ।
हजुर हजुर, भन्नुभयो। अब अघि अब सोध्नु पनि भयो।
हो हो
अब आफ्नो हिसाबले पनि त अब अक्षरहरू हेर्दा अब नजिक जाँदा मात्रै देख्छ, परदेखि गए जाँदा देख्दैन।
हो
अनि त्यही भएर पनि अलिकति अब ठुलो भइदिए आफूलाई पनि काम गर्ने सहज हुन्छ भन्ने चाहिँ अब लागिराखेको थियो। अनि मैले अघि भन्नु पनि भनेको थिएँ, अब भएन भने अब यो मेटेरै भए पनि फेरि गर्नु पर्ला, तर एकचोटि सोध्नु चाहिँ पर्छ भन्ने चाहिँ लागेको थियो। तर अब अहिले अब फाइनल भयो, अब ठिकै छ। अब यो राम्रो हुनुको लागि हो नि त। अब
हो हो हो
ओहो पक्कै,
सुरुमा ले छापे, अब त्यो भएन, अब त्यसलाई फेरि मेट्नु पर्यो, मेट्दा पनि धुँदा पनि गएन, त्यसलाई मेटाउनु पर्यो।
ओहो फेरि
अहिले त अब खोपिसकेको, त्यो त कोरेको, यो त खोपेको, अब यसलाई पनि फेरि मेट्नु पर्यो, अलिकति मेहनत त लाग्छ,
ओहो ओहो ओहो
हो।
तर योभन्दा राम्रै हुन्छ नि त।
ओहो
ए ए
अब राम्रै हुनेवाला छ, त्यही भएर चाहिँ।
भनेपछि जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि होइन, यो चाहिँ पक्कै पनि हो है।
हजुर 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 हजुर, अब त्यही सम्झिनु पर्यो र अब आफ्नो गराइले पनि भर पर्छ, तर राम्रै हुन्छ।
सो ओहो पक्कै पक्कै
अब म त्यतिमा चाहिँ आफूमै विश्वस्त छु।
काम गरेपछि अरूले पनि वाउ भन्नु पर्यो है।
हजुर हजुर।
र अब भोलिबाट फेरि
एउटा त्यो भनाइ सुनेको थिएँ मैले, के भन्थ्यो भन्दा हिम्मतले हार्नु अरे, हिम्मत चाहिँ नहार्नु अरे क्या।
ओहो।
बरु हिम्मतले नै अब हिम्मत लिएरै गर्ने हो, तर अहिले नै हिम्मत चाहिँ नहार्ने हो भन्ने कुरा।
पक्कै सही कुरो हो।
ल, जानकारीको लागि भाइलाई धेरै धेरै धन्यवाद। भोलिबाट फेरि काम सुरु हुनेछ, हामी जोडी नै हाल्छौँ है।
ए हस् हजुर
हस्
हस्।
हजुर, हस् त हुन्छ, हस् त, धन्यवाद।
भाइ, धन्यवाद एकदम। हस्, thank you.
ल दर्शक महानुभाव, अहिले चाहिँ राष्ट्रिय गानमा आइसकेको छु। अब चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको डायरी चाहिँ यत्रै अक्षरमा हुनेछ होइन, योभन्दा चाहिँ ठुलो अक्षर हुनेछ तलको चाहिँ। र यस्तो छ है, अलिक सानो अक्षर भएको कारणले गर्दा चाहिँ सरसल्लाह भयो होइन, अलिक ढुङ्गामा होइन 100 वर्ष पुरा गर्नुपर्ने भएको कारणले गर्दा पनि सानो अक्षर भएको कारणले गर्दा भोलिबाट सुधार भएर काम हुँदैछ। र दाताहरू चाहिँ यहाँ चाहिँ काम दिएपछि चाहिँ एकदमै ढुक्कले नै बस्दा हुन्छ होइन, त्यस्तो लापरवाही हुँदैन। र अहिले पनि होइन काम हुँदै थियो, सबैलाई चित्त बुझेन। त्यसपछि हामीले दातालाई बोलायौँ र उहाँको राय लियौँ र उहाँले सानो भयो भनेपछि फेरि भोलिबाट सुधार हुँदैछ र कस्तो हुनेछ हामी अवश्य पनि जानकारी दिनेछौँ। ल, यहाँ दिपेन्द्र चामलिङ दाईको यो बस्तीसँगै उहाँको तस्बिर तयार भइसकेको छ। शङ्कर दाई आजलाई काम सकेर पन्साउँदै थन्काउँदै हुनुहुन्छ सामानहरू। र अहिले काम सकेको कि दाई बाँकी
हजुर, अब सिधै अँध्यारो हुन लागिसक्यो, सक्छु।
होइन? ए भोलि सक्दै हुनुहुन्छ?
हजुर, सक्छु। यहाँ अलिकति आँखामा क्र्याक आयो कि, क्र्याक आएर यसलाई यस्तो उपचार गराएर त्यसै गएको थिएँ।
हजुर। आँखाको डाक्टर नजिकै हुनुहुन्छ होइन?
डक्टर नजिकै हुन्छ, अनि भनसुन गरेर उहाँलाई यति गरेर अलिक कभर गरिदिनु भएको छ।
हजुर। ए आँखा भनेपछि निको हुन्छ भोलि।
हजुर, निको भइहाल्छ।
ल, भनेपछि भोलि चाहिँ तयार हुँदैछ।
हजुर,
यो ढुङ्गालाई यसरी सिधा कहिले बनाउनु भएको? आजै?
हिजो बनाएको।
हिजै?
हजुर,
हो, यो ढुङ्गालाई यति सहजै तपाईँहरू होइन भोलि?
होइन, उहाँ अध्यक्षज्यू र म भएर गऱ्यौँ नि।
हजुर,
हजुर,
दुईजनाले नै यसरी सिधा है।
दुईजनाले गरेको।
आज आउँदाखेरि तेर्सो परेको ढुङ्गा भोलि मजाले होइन ठाडो भइरहेको हुन्छ।
ठाडो भइरहेको नि।
ल, अध्यक्षज्यू एकदमै कडा। आज चाहिँ अध्यक्षज्यू लखतरान्न हुनुभएको छ अरे, एकदमै गल्नु भएको छ।
राम्रो।
ल, दर्शक महानुभाव, आज चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा। आज अध्यक्षज्यूसँग कुराकानी पनि गरेनौँ, अर्को भिडियोमा गर्नेछौँ भन्दै यो बस्ती विस्तार गर्नुहुने दाइको तस्बिर देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।